5 प्रश्न। मैले पछिल्लो पटक पढेको पुस्तक चाहिँ खगेन्द्र लामिछानेको फुर्के, र त्यसपछि अहिले पढ्दै गरेको चाहिँ that changes everything भन्ने यो नाओमी क्लेनको। होइन, अब फुर्के चाहिँ एउटा रोचकै लाग्यो मलाई, किनभने फुर्के चाहिँ एउटा कुकुरको आत्मकथा हो। कुकुरको पिओभी भन्छ नि, पोइन्ट अफ भ्यूबाट लेखिएको छ त्यो। कसरी ऊ चाहिँ उसलाई उसको मालिकले बेचेपछि सहरमा आएर उसले घाँस बाँसको लागि स्ट्रगल गर्नु पर्यो भन्ने कथा निकै रोचक ढङ्गले लेखेको छ। र त्यो कुकुरको प्राणीको मनोविज्ञानलाई राम्रोसँग समातेको छ खगेन्द्र लामिछानेले। र यो that changes everything भन्ने पुस्तक चाहिँ क्लाइमेट चेन्जको दुईवटा पाटो हुन्छ, एउटा साइन्स एउटा पोलिटिक्स। यसमा साइन्सको भन्दा पनि पोलिटिक्सको पाटो चाहिँ निकै मसिनो हिसाबले नाओमी क्लेनले चाहिँ नि लेखेको छ। यो चाहिँ पढ्दैछु, अब झन्डै झन्डै आधा आधामा पुगेको छु, अब कम्प्लिट गर्न बाँकी नै छ। फिक्सनमा त अब अलि अगाडिको हेर्ने हो भने अब मलाई एकदमै मन परेको अब ध्रुवचन्द्र गौतमको अलिखित, अर्को चाहिँ नि घामका पाइलाहरू धच्च गोतामेको, प्रेतकल्प एउटा, उलार, र बाहिरको चाहिँ हेर्नु पऱ्यो भने चाहिँ अब इभान तुर्गनेभको फादर्स एन्ड सन्स एउटा मन परेको। धच्च गोतामेको चाहिँ त्यो जुन घामका पाइला छ नि, त्यसमा त अब त्यो तराई मधेसको पर्यावरण चाहिँ नि एकदमै सशक्त हिसाबले आएको छ। त्यो पात्रहरू पनि एकदमै सजीव छ, प्रत्येक पात्रको अलग संसार त्यहाँ निर्माण भएको छ। प्रेतकल्पमा चाहिँ अलिकति यो राणाकालीन यो राणाकालीन चाहिँ एउटा चाहिँ शक्ति संरचनाको चाहिँ नि कथा छ त्यसमा। अब इयान तुर्गनेभको चाहिँ नि फादर एन्ड सनमा चाहिँ नि एकजना निहिलिस्ट बाजारोभ चाहिँ कसरी चाहिँ नि त्यति बेलाको चाहिँ नि त्यो डोमिनेन्ट आइडियोलोजीसँग लड्छ भन्ने खालको अन्तसम्म पनि ऊ चाहिँ त्यसमा चाहिँ नि भिडिरहेको छ कि आफ्नो त्यो नास्तिकताको विचारधारालाई अगाडि बढाउँदै, त्यो हिसाबले त्यो एकदम मन पऱ्यो। नन फिक्सन त धेरै छ। अब नन फिक्सनकै कुरा गर्दाखेरि अब भर्खरै परेको छालबाटोलाई एउटा उदाहरण लिन सकिन्छ होइन। त्यो अब चाहिँ नि त्यो रमेश भूषाल लेखक, अब त्यो तिब्बतदेखि लिएर गङ्गासम्म इन्डियासम्मको जुन 45 दिनको जुन एउटा यात्रा छ त्यो धेरै रोचक वृत्तान्त छ त्यसमा। स्यान्ड काउन्टी अल्मनाक भन्ने छ कि एल्डो लियोपोल्डको। एल्डो लियोपोल्ड चाहिँ नि ऊ चाहिँ इकोलोजिस्ट हो होइन। स्यान्ड काउन्टी अल्मनाक भन्ने विशेष गरेर यो पर्यावरण सम्बन्धी छ। त्यो पर्यावरणमा भएको विभिन्न खालको प्रजातिहरूको अन्तर सम्बन्धको बारेमा छ यो। त्यो म पर्यावरणको विद्यार्थी भएको हुनाले मलाई त्यो धेरै रुचिकर लाग्यो। अनि अब अर्को त अब हामीले भर्खरै इतिहासभित्रको इतिहास पनि हेर्न सक्छौँ सुरेश ढकालको होइन। यो हामीले नन फिक्सनको कुरा गर्दैछौँ नि त होइन। र मलाई मनपर्ने चाहिँ अलिकति यो माल्कम ग्ल्याडवेलको कृति पनि मनपर्छ मलाई, जस्तो ब्लिङ्क भयो, टिपिङ पोइन्टहरू, यो उसको कृतिहरू पनि मलाई मनपर्छ नन फिक्सनमा। हारै निस्केको पढ्न नपाएकोमा त अब सुधीर शर्माको दुईवटा किताब छ जुन बिच्छु विद्रोह र व्यापार र विद्रोह एउटा मेरो लिस्टमा छ तर पढ्न पाएको छैन। र अर्को हुमालपारीको हुरी, यो चाहिँ अब अलिकति यो ट्रान्सबाउन्ड्री इस्युको कुरा छ होइन, यो तिब्बतसँगको इस्युको कुरा छ। र अर्को चाहिँ नि आख्यानमा डाक्टर श्रीधर खनालको सावर्णी पनि छ, मैले पढ्ने भनेर लिस्टमा छ तर पढ्न पाएको छैन। होइन, नयाँ पुस्तालाई त अब एउटा त सबभन्दा के भन्छु भने पढ्नुको विकल्प छैन भन्छु म होइन, विकल्पै छैन। र फिजिकल बुकै भन्छु क्या म फेरि। अब अहिले त धेरै अब अडियो बुकहरू पनि छ, त्यस कारणले सकेसम्म फिजिकल बुक पढ्नुपर्छ नै भन्छु म होइन। जति सक्छ आफ्नो रुचिको विषयमा लेखिएका, र कहिले कहिले रुचि थाहा पनि हुँदैन, त्यो हुनाले नयाँ पुस्ताले रुचि थाहा पाउनलाई पनि लेख्नुपर्छ फेरि होइन, किनभने पढ्दै गएपछि रुचि थाहा हुने हो, पछि त्यसैमा बढी आफूले जोड गर्ने हो। त्यस कारणले अब कुन ठाउँमा छ रुचि मोटामोटी आइसकेको अवस्था छ भने त अब रुचिमै गहिरेर जाने भयो, अब रुचि आइसकेको छैन भने त थाहा पाउनलाई पनि पढ्नु पर्यो। अब केही किताबको नाम भन्नुपर्दाखेरि त अब अलि सजिलो किताबहरूबाटै जाँदाखेरि राम्रो हुन्छ होला नयाँ पुस्तालाई होइन। अब हामी नयाँ पुस्ता भन्दा झन्डै 30 भन्दा तलको उमेरलाई मैले अहिले यसो भन्दैछु। अब पढ्नुपर्ने एउटा उलार हो, एउटा तराईको भावभूमिमा भएको होइन, नयनराज पाण्डेको, त्यसबाट सुरु गर्न सकिन्छ। अब निबन्धमा हो भने खगेन्द्र सङ्ग्रौलाको निबन्धबाट सुरु गर्न सकिन्छ। एकदमै मार्मिक होइन, भाषाको हिसाबले पनि मार्मिक, कथ्यको हिसाबले पनि त्यो धेरै बलियो। अब अलिकति दार्शनिक भावभूमिको हो भने अब सरुभक्तको पागल बस्तीबाट सुरु गर्न सकिन्छ होइन। अब कवितामा जान्छु भने श्रवण मुकारिमको कविताबाट सुरु गर्दा हुन्छ, अथवा अभि श्रेष्ठको कविताबाट सुरु गर्दा हुन्छ होइन नयाँ पुस्ताले। तर मुख्य के भन्दाखेरि फिजिकल बुक नै समातेर पढ्नु भनेर म भन्छु, किन त्यसको अनुभव चाहिँ नि यो डिजिटल बुकमा हुँदै हुँदैन जस्तो लाग्छ कि मलाई।